कार्यक्रम फेस टु फेसमा स्वागत गर्न चाहन्छु म अनिल भट्टराई। यति बेला तपाईँ कालिका एचडी हेर्दै हुनुहुन्छ, कालिका एफएम 95.2 सुन्दै हुनुहुन्छ। हामी कार्यक्रम फेस टु फेसमा समसामयिक विषयवस्तुमा रहेर अतिथिसँग विशेष कुराकानी गर्ने गर्दछौँ, बहस गर्छौँ हामी कार्यक्रममा। आज पनि हामी यस्तै बहसका साथमा उपस्थित भएका छौँ। आज हामी राजनैतिक विषयमा कुराकानी गर्छौँ, खास गरी प्रदेश सरकारको काम कारवाही, प्रदेश सभा सञ्चालनका कुराहरू, नीति निर्माणका कुराहरू अगाडि बढिरहेका छन्। जनताको गुनासो के छ भन्दाखेरि प्रदेश सरकार कहाँ छ, के गर्दैछ, प्रदेश सभाका मान्यज्यूहरू कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, हाम्रो लागि के हुँदैछ भन्ने कुराहरू प्रश्नका रूपमा आइरहेका छन्। र प्रदेश नम्बर 3 को कुरा गरौँ, एक महिनाभन्दा बढी भइसक्यो प्रदेशको संसद बैठक बस्न सकेका छैन। अब त्यहाँभित्रका जटिलताहरू छन्, प्रदेशको राजधानीको निर्केल हुन सकेका छैन, नामको निर्केल हुन सकेका छैन, अन्य थुप्रै विषयवस्तुहरू छन्। बजेटका कुराहरू कार्यान्वयन पनि अलि फितलो भयो भन्ने गुनासो आइराखेको थियो, अब के हुन्छ भन्ने कुराहरू छ। यो छलफल बहसकै कुरा भयो। यी यावत विषयमा रहेर आज हामी कुराकानी गर्छौँ। यो कुराकानीका लागि यति बेला हाम्रो प्रत्यक्ष स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रदेश सांसद रामलाल महतो, त्यस्तै गरी प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका प्रदेश सांसद मिलन बाबु श्रेष्ठ। उहाँहरू दुवैजनालाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। दुवैजनालाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद छ तपाईँलाई।
अब सत्ता पक्षबाट कुरा गरौँ। रामलालजी, संसद बैठक किन अड्किराखेको हो, खासमा बस्न किन नसकिया हो?
अब अहिले विशेष गरेर अब नभई नहुने कानुनहरू चाहिँ प्रदेशले चाहिँ निर्माण गरिसकेको छ। केही कानुनहरू चाहिँ विधेयकहरू पेश भएका छन्, त्यसमा अब समिति विभिन्न समितिमा दफावार छलफल गर्ने एउटा कुरा छ। केही महत्त्वपूर्ण विधेयकहरू जो सङ्घीय सरकारले पहिला पारित गरिसकेपछि प्रदेश सरकारले गर्नुपर्ने भएको कारणले गर्दाखेरि केही विधेयकहरू चाहिँ प्रदेश सरकारमा चाहिँ छलफल विषय बनेका छैनन्, त्यो जस्तो लाग्छ मलाई चाहिँ।
अब आधार वर्ष भनेर चाहिँ गत वर्षलाई लियो, अब फेरि आधार वर्ष अझै जारी रहने हो कि काम पनि गर्ने हो भन्ने कुरा छ नि त फेरि।
होइन, अब आधार वर्ष होइन, अब कार्यान्वयन वर्ष नै हो। अब विगतमा चाहिँ पनि चाहिँ आधार वर्ष भनियो, सङ्घले पनि प्रदेशले पनि स्थानीयले पनि। स्थानीय त पुरानै संरचना भयो, सङ्घ पनि। प्रदेश त एउटा शून्यमा स्थापित भएको नयाँ संरचना, नयाँ अभ्यास, हामी सबै नयाँ ढङ्गले गइरहेछौँ होइन। प्रदेश सरकारदेखि लिएर सभासददेखि लिएर सबै चाहिँ हामी नयाँ ढङ्गले गरिरहेछौँ। पर्याप्त मात्रामा कर्मचारीको अभावले गर्दाखेरि अब चाहिँ त्यो एउटा चाहिँ पूर्वाधारकै निम्ति चाहिँ भयो। अब पूर्वाधार चाहिँ अब नेपाल सङ्घीय सरकारले कर्मचारी समायोजनको कुराहरू पनि चाहिँ लगभग सकेको होइन। नयाँ थप केही चाहिँ कर्मचारीहरूको निम्ति पनि आयोगले चाहिँ अब आह्वान गरिसकेको सन्दर्भमा अबको वर्ष भनेको कार्यान्वयन वर्ष नै
भने पछाडि परिणाम देखिन्छ होइन त्यसो भए।
हो, परिणाम चाहिँ अब देखिन्छ।
मिलनजी, अब के देख्नु भएको छ तपाईँले? तपाईँहरूले त मुद्दाको रूपमै उठाउनु भएको छ संसद बैठक चाँडोभन्दा चाँडो बस्नुपर्छ भनेर, खै त तपाईँहरूको आवाज पनि सुनवाई भएन।
यस्तो अनिलजी, अब हाम्रो मान्यजीले भनिहाल्नुभयो, रामलालजीले। अब समस्या के हो भने
अब उहाँले भने जस्तै समस्या हो कि फरक छ भने?
होइन, समस्या त अब एउटा कुरा जटिल हो। तपाईँलाई हामी 7वटा प्रदेशमा सबभन्दा अग्र स्थानमा रहेको प्रदेश नम्बर 3, जनघनत्वले होस्, जनसङ्ख्याले होस्, आर्थिक स्थितिले होस्, होइन, शैक्षिक स्थितिले होस्, सम्पूर्ण कुरामा हामी परिपूर्ण छौँ अरूको तुलनामा।
शैक्षिक स्थितिले होस्।
तर के छ भने सबभन्दा कम यो हाउस चल्ने, प्रदेशको हाउस चल्ने भने 3 नम्बरै भइरहेछ। अहिले मलाई लाग्छ 7वटा प्रदेशमा 7वटै प्रदेशमा चलिरहेछ। हाम्रो प्रदेश करिब करिब हामीले तपाईँहरूलाई भनौँ सत्ता पक्षकै साथीहरू पनि यसमा रुष्ट छन्। किन हाम्रो हाउस भने त कस्तो भने वर्षमा एकचोटि धान बाली रोप्छौँ नि, होइन, त्यो भए पुग्छ भने जस्तो एकचोटि रोपेपछि त काट्ने बेला मात्रै आउँछ। हाम्रो प्रदेश त्यही हिसाबमा चलिरहेछ। अब विधेयक समापन गर्ने, समापन गरे थाहा पनि नहुने, अझ कति पनि विज्ञप्तिमा समापन भन्ने हुन्छ।
उद्घाटन गर्ने र समापन गर्ने।
हाम्रो 3मा त चलिसक्यो, हाम्रो मान्यज्यूलाई पनि थाहा छ कि 3 नम्बर प्रदेशमा त सुरु भयो, तर समापन कहिले, समापनको ऊ नभइकन, हाउसबाट समापन नभइकन विज्ञप्तिबाट समापन। त्यसले गर्दाखेरि के छ भने तपाईँलाई त गणतन्त्र प्राप्तपछि हामी जनताले धेरै आश गरेका थियौँ सङ्घीयताको कुरा आएपछि, होइन, सङ्घ प्रदेशको कुराहरूमा। हाम्रो प्रदेशमा कुनै कुराको ऊ भइरहेको छैन, परिपाटी मिले जस्तो लाग्दैन। अस्ति भर्खर मात्रै हामीले मुख्यमन्त्रीलाई भेट्ने कार्यक्रम हुँदाखेरि होइन वर्षमा एक दुईचोटि चल्ने हो, विधेयकहरू आउने कुरा हो भने अब हाम्रो समिति विधेयक समितिहरूको बैठक पनि त्यस्तो स्मूथली फुलफुल्ली छैन। अरू प्रदेशमा तपाईँ उदाहरण लिउँ, अरू 1 नम्बरकै कुरा हेर्नुहोस्, 7 नम्बरकै कुरा हेर्नुहोस्, 2 नम्बर त अधिक मात्रामा छ हेर्नुहोस्।
होइन, यो चेतनशील ठाउँमा चाहिँ अलि विवाद भइरहन्छ होइन, झमेला भइरहन्छ, बुझ्ने मान्छेहरूलाई बुझाउन अलिक कठिन हुन्छ, त्यो भएर समस्या भयो भन्ने कुरा पनि छ नि त।
होइन, यो त त्यो चाहिँ त एउटा बनावटी कुरा हो। अब आवश्यकता के छ भने 3 नम्बर प्रदेशमा धेरै ठुलो धेरै आवश्यकता छ। यो प्रदेशमा विधेयकहरू पनि धेरै आउनुपर्ने होइन। यसमा सम्पूर्ण अधिकार तपाईँलाई संविधानले दिएको अधिकार हेऱ्यो भने सम्पूर्ण छ प्रदेशमा, तर प्रदेश केही लागू गर्न सकेको छैन। कहिले कर्मचारीको बहाना भन्छ, कहिले के को बहाना भन्छ, कहिले सङ्घले अधिकार दिए नदिएको बहाना। सङ्घले अधिकार नदिए सङ्घसँग लड्न सक्नु पऱ्यो नि। 2 नम्बरले त मुद्दा दिएको छ होइन र? त्यो हिसाबमा हामी किन पछि
गाह्रो पर्छ नि त रामलालजी, गाह्रो पर्दैन भने लड्नलाई त अब आफ्नै सरकार विरुद्ध लड्ने भने जस्तो ठ्याक्कै उहाँले भने जस्तो भयो क्या।
होइन, मान्यज्यूले भने जस्तै केही अब ढिलो बस्ने, जस्तै अब हाम्रो 3 नम्बर प्रदेशमा संसद चाहिँ अहिले लामो समय चाहिँ स्थगित भएको छ। त्यो कुरामा मान्यज्यूले भनेको कुरामा मेरो पनि सहमत छ होइन। तर विधेयक चाहिँ छैन भने, तयार छैन भने त्यो बैठकलाई बैठक बस्ने अर्थ कार्यसूची
कार्यसूची नै तयार छैन भने त्यसको अर्थ हुँदैन भन्न खोज्नु भएको तपाईँले?
अब
कार्यसूची त तयार गर्नु पर्यो नि सरकारले।
जहाँसम्म मैले अघि नै भनिसकेँ त्यो कुरा विषयमा सङ्घीय सरकारले केही महत्त्वपूर्ण विधेयकहरू चाहिँ पारित गरिसकेपछि प्रदेश सरकारले गर्नुहुन्छ। विशेष गरेर अहिले हाम्रो अहिले सन्दर्भमा त के मैले देखिरहेको छु, लामो समय चाहिँ भूमिहीन सुकुम्बासीहरूको जग्गाको कुरा हामी भन्छौँ, त्यसलाई व्यवस्थापन गर्ने कुरामा त्यो ऐन अहिले संसदमा, सङ्घीय संसदमा छलफलको विषय भइरहेछ होइन, पेस भएर त्यो पारित भइसकेपछि त्यसले धेरै ठुलो लामो समयदेखि 25-30 वर्षदेखि चाहिँ थातिरहेका विषयहरूको चाहिँ त्यसले हल गर्नेछ भन्ने मलाई लाग्छ। त्यस कारणले त्यो विधेयक पारित गरेपछि हामीले चाहिँ पनि प्रदेशले पनि त्यो विधेयक चाहिँ लिएर आउनै पर्छ, किनभने धेरै लामो समय धेरै होइन, अड्काउने विषय होइन।
अनि यो त अड्काउने मेसो जस्तो भयो क्या, सङ्घले गरेको छैन, सङ्घले गर्दैछ, प्रक्रियामा छ, अनि हामीले गर्नको लागि समय लाग्छ।
र जहाँसम्म अब यो सङ्घीय सरकार र प्रदेश सरकारको अधिकारको विषय कुरा छ, अब यो कुरा अलिअलि केही कुराहरू चाहिँ संविधानमा भएको उल्लेखको कुराहरू सङ्घीय सरकारले रोक्न पनि हुन्न र रोक्न पनि सक्दैन भन्ने मलाई लाग्छ। अझ जस्तै मान्यज्यूले भन्नु 2 नम्बरले राखेको जुन मुद्दा कुरा, त्यो त सागरनाथ वन परियोजनाको जग्गाको विषयमा हो उसले चाहिँ मुद्दा हालेको होइन। त्यो विषयमा अब सरकारले त्यो कुरा छ,
होइन, कति अधिकारका कुरामा विवाद छ नि त, पहिलेदेखि विवाद भइराख्यो, अधिकार पाइएन, बजेट आएन भनेर उहाँ धाको धाइ गर्नुभएको छ प्रधानमन्त्री निवास।
त्यो कुरा चाहिँ छ। केही कुराहरूमा चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको बिचमा केही कुराहरू चाहिँ अधिकारका विषयहरूमा छन् केही कुराहरू। जस्तै अब अहिले चाहिँ तपाईँको यो लोकसेवा आयोग निकालेको छ जो होइन, प्रदेशले चाहिँ हामीले पाउनुपर्छ त्यो संविधानमा व्यवस्था भएको कुराहरू आएको छ नि होइन। तर अहिले एक चरणको निम्ति चाहिँ सङ्घीय सरकारले गर्ने, त्यसपछि प्रदेश आयोग बनिसकेपछि प्रदेशले गर्ने भन्ने कुरा चाहिँ मेरो बुझाइ चाहिँ त्यो छ। त्यसपछि त्यसरी जाला भन्ने लाग्छ मलाई।
अब अझै राजधानीका कुरा छन्, प्रदेशको नामको कुरा छ, यो कुरा नमिल्नाले चाहिँ संसद बैठक बस्न नसकिया हो भन्ने कुरा छ।
एउटा त्यो कुरा पनि सत्य, मुख्य कुरा त त्यसलाई नभनौँ, किनभने जनताको सरकारको विषयमा चाहिँ अरू विधेयकहरू हुन्छ, अधिकारको विषय हुन्छ, कार्यान्वयनको कुरा हुन्छ।
मुख्य कुरा हो कि के हो त्यो?
राजधानी पनि विषय अब अहिले लगभग 1.5-2 वर्ष हुन लागिसक्यो, प्रदेश सरकारले अहिलेसम्म टुङ्गो लगाउन नसक्नु भनेको यो कुरा चाहिँ अब प्रदेश सरकारले भन्दा पनि अब हाम्रै भर्नु पर्यो, हामी मान्नेहरूले नै हामीले टुङ्गो लगाउन नसक्नु चाहिँ हाम्रै कमजोरी हो भन्छु म चाहिँ है। यो अर्कोलाई दोष लगाउनु
मिलनजी, अब के हो खासमा अब यो खास गरी अब इन्द्र बानियाजीले पनि चाहिँ उतातिर हेटौँडै राजधानी हुन्छ भन्ने, मुख्यमन्त्रीजी नि उतै हेटौँडातिरको, अनि अब तपाईँहरू यतातिरको काठमाडौँतिर अलिअलि रोक्ने, यो समस्या अलि मिल्न नसकिया के हो?
होइन।
मान्यज्यूहरूमै अलिक समस्या।
सुन्नु न अनिलजी, तपाईँलाई कुरो थाहा छ कि प्रदेशमा 2/3 हाराहारीमा अहिले सरकार छ, कम्युनिस्ट पार्टीको सरकार छ। उहाँहरू के छ भने उहाँहरूले चाहे जहाँ हुनसक्छ त्यहीँ जहाँ हुन्छ, 2/3 बहुमत चाहिन्छ। किनभने अधिक यसमा चाहिँ के भने संविधानले दिएको भोटिङ गरेरै राजधानी र ऊ चाहिँ
पार्टीले टुङ्ग्यायो भने सबै कुराहरू क्लियर हुन्छ।
टुङ्गिन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ उहाँहरूमा हामीले त प्रतिपक्षले त झन् उल्टो यो विधेयक हामी किन रोकिरहेछौँ, हामीले राजधानीको विषयको कुरामा राजधानीको कुरामा चाहिँ किन रोकिरहेछौँ भनेर हामीले हाउस एक दिन रोक्यौँ भने सहमतिमा छलफलमा बजेटभन्दा अगाडि चाहिँ हामी समाधान गर्ने भन्ने कुरा भयो, राजधानी तोक्ने भन्ने कुरामा होइन, नामाकरण र राजधानीको बजेट पनि सिद्धियो, त्यसमा पनि छलफल भएन।
बजेट पनि आयो।
अब अहिले त्यसै त्यो हाउसै सिद्धिसक्यो। हाम्रो मान्य रामलाल महतोजीलाई थाहा छ कि हामीहरू सबै हाम्रो चाहना के छ भने ठिक छ हेटौँडा भएमा हाम्रो विवाद छैन, तर हेटौँडावासीहरू हेटौँडाभन्दा पनि अर्को ठाउँमा जाने त चितवन पनि आवश्यक छ नि। चितवन त झन् सबै कुराले परिपूर्ण छ
तर चितवनका लागि तपाईँहरू खै तात्दै तात्नु भएन भन्ने कुरा छ खै।
होइन? तातिरहेछौँ हामी, तपाईँहरूले यत्रो पेपर मिडियामा देखिरहेछौँ।
जता गए जाओस्
अब यो कारणले पनि
होइन, विवाद हुन्छ भने हाम्रैतिर पनि राखौँ है भन्ने कुरा।
अहिले तपाईँलाई थाहा छ, अब हाम्रो मान्यज्यूलाई थाहा छ, रामलालजीलाई,
जसरी हेटौँडाका लागि चाहिँ एकदम जबरजस्त तरिकाले चाहिँ आवाज उठिराखेको छ, जसरी काभ्रेका लागि जबरजस्त आवाज उठिराखेको छ, खै सुनिँदैन।
चितवनमा नै उठिरहेछ होइन? चितवन त उठिरहेछौँ हामी, चितवन त सबै कुराले परिपूर्ण छ, काठमाडौँ भ्यालीभन्दा बाहिर गएपछि चितवन हो
त्यसका लागि लबिङ गर्नु पर्यो, आफ्ना चाहिँ साथीहरूलाई मनाउनु पर्यो, चितवनतिर ल्याउनु पर्यो, त्यसका लागि कसरत गर्नु भएको छ तपाईँहरूले?
होइन?
होइन, त्यो विषयमा त हामी चाहिँ सत्ता पक्ष र प्रतिपक्ष भन्ने कुरा छैन।
कसरत त सहमति एकमतै छौँ,
चितवनका मान्यज्यूहरूको चाहिँ
चितवनका मान्यज्यूहरू हाम्रो एउटै मत छ, हामीले संयुक्त रूपमै चाहिँ तपाईँको निवेदन चाहिँ
हामीले विज्ञप्ति नै
जसरी पनि ल्याउनै पर्छ भन्ने हिसाबमा छ या चाहिँ भयो भने हामी तयार
समिति दर्ता गराएका छौँ। होइन, जसरी भन्ने कुरामा त
होइन।
छौँ भन्ने हिसाबमा छ?
तपाईँलाई थाहा छ, हाम्रो मान्य रामलाल महतोजीलाई थाहा छ कि अहिले हामीले उहाँलाई बढी मात्रामा अलि पुस गर्नुहोस् भनिरहेको छौँ कि हामी एउटै सहमति एक हामी निवेदन दिएका छौँ कि यो सत्ता पक्ष र प्रतिपक्ष दुवैजनाको चितवनका मान्यहरूको एक सहमत छौँ कि चितवन मकवानपुरको विकल्पमा पनि चितवन छ, काभ्रे साभ्रे मात्रै होइन, नुवाकोट काभ्रे रसुवा कुरा होइन। तपाईँलाई भनौँ यो सिधै कुरा के हो भने सबै कुराले परिपूर्ण र भरिपूर्ण भनेको चितवन हो।
तर नाम किन सुनिँदैन? तपाईँलाई लाग्दैन भने?
नाम सुनिरहेछौँ हामीले, त सुनिरहेछौँ
खै त मकवानपुरको नाम आइरहेछ, काभ्रेको नाम आइरहेछ,
होइन। मकवानपुर त अहिले वर्तमान अस्थायी राजधानी त्यही छ,
भक्तपुरकै नाम आइरहेछ, त्यो हिसाबमा चितवनको नाम छैन क्या?
होइन, यस्तो हो, अब सामाजिक सञ्जालहरूमा कसैले हाल्ने बहस गर्ने एउटा कुरा हो, तर बहसमा चाहिँ त्यो प्रस्ताव नै त्यो टेबल संसदमा टेबल नभएपछि त्यस विषयमा बहस अलि नभएको हो।
खास के हो त्यो?
व्यक्तिगत रूपमा कसैले उठायो भने सोधिराख्ने कुरा मात्रै हो। अब मान्यज्यूले भने जस्तै चितवन एउटा विकल्प हो। त्यो 5वटा निवेदनहरू छन् त्यहाँ राजधानीको विषयमा, थायी राजधानीको विषयमा होइन। चितवन छ, हेटौँडा अस्थायी राजधानी त्यो पनि छ, नुवाकोट छ, भक्तपुर छ, होइन, काभ्रे छ। त्यस कारणले ती छन्। तर पूर्वाधारको अहिले भइरहेको हेटौँडाभन्दा चाहिँ तपाईँको पूर्वाधारको हिसाबले सबै दृष्टिकोणले तपाईँको चाहिँ चितवन उपयुक्त छ। तर पाइक पर्ने हिसाबले कसरी जाने, छलफलमा हामी सहमतिमा भोलि कसरी पुग्ने भन्ने कुरा एउटा कुरा हो। हामीले त्यो एउटा समिति बनाएको थियौँ संसदले, त्यो राजधानीको चाहिँ सिफारिस गर्ने सम्भाव्यताको लागि।
सम्भाव्यताका लागि।
त्यसमा हामीले यहाँ चाहिँ थुप्रै राजनीतिक दलहरूले, यहाँ चितवनमा रहेका राजनीतिक दलहरूले, चितवनमा भएका चाहिँ विभिन्न सङ्घ संस्थाहरूले चितवनको निम्ति चाहिँ हामीले जुन आधार दिएका छौँ त्यो हिसाबले हेर्नुहोस् न।
अब चितवनमै केन्द्रीय स्तरका नेताहरू हुनुहुन्छ होइन, यहीँबाट चुनाव लड्नुहुन्छ, खै त अब त्यो हिसाबमा काम भएन नि त, उहाँहरूको इन्ट्रेस्ट देखिएन भन्ने कुरा छ।
अब यहाँ तपाईँको शिक्षाको हिसाबले, तपाईँको एयरपोर्टको हिसाबले हेटौँडामा अहिले चाहिँ तपाईँको चाहिँ अब राजधानी छ, मानौँ न अस्थायी राजधानी छ। त्यहाँ अब थुप्रै चाहिँ अब नेताहरू हुनुहुन्छ, मन्त्रीजीहरू हुनुहुन्छ, सांसद छ, विभिन्न छ। त्यहाँ अहिले ठुलो अस्पतालको सुविधा पनि छैन। अस्पताल छ, हेटौँडा अस्पताल छ, नभएको होइन।
भरतपुरको केन्द्रीय अस्पताल जस्तो छैन भनौँ न,
केन्द्रीय अस्पताल यहाँ त विकल्प छन् नि त, दुईवटा ठुला मेडिकल कलेज छन्, क्यान्सर अस्पताल छ, भरतपुर अस्पताल छ, अरू प्राइभेट अस्पताल छ, एयरपोर्ट छ, शिक्षाको त युनिभर्सिटी छन् होइन, सबै कुरा छ।
क्यान्सर अस्पताल नै छ भनौँ।
तर इमर्जेन्सी स्वास्थ्यको निम्ति तपाईँको चाहिँ इमर्जेन्सी परिहाल्यो भने तपाईँको या त जहाज चढेर तपाईँको चाहिँ त कि त चितवन आउनुपर्छ हेटौँडाबाट, कि भने तपाईँको चाहिँ सिमरा जानुपर्छ।
सिमरा।
त्यो त समस्या छ त होइन।
अब स्वास्थ्य र विमानस्थलका
त्यस कारणले त्यो दृष्टिकोणले एउटा संवेदनशील कुरा छ त्यो कुरा चाहिँ। त्यस कारणले त्यसमा चाहिँ हेटौँडाभन्दा त्यो धेरै राम्रो प्लस पोइन्ट कि हेटौँडा पनि त्यस्तो किसिमको एउटा पूर्वाधार बनाउनु पऱ्यो। मेरो आफ्नो कुरा लाग्यो, मलाई लागेको चाहिँ त्यो पूर्वाधारको हिसाबले चितवन जहाँसम्म अब यो धेरै छेउ पर्ने भन्ने तर्कहरू पनि छ 22मा। छेउ भन्ने कुरा किन सामान्य जनताहरूको निम्ति चाहिँ प्रदेश चाहिँ राजधानी त्यति महत्त्व राख्दैन। किनभने अब चाहिँ मान्यहरूले चाहिँ जहाँ राजधानी हुन्छ त्यहीँ बस्ने, चाहे अब त्यो हेटौँडा होस्, चाहे चितवन होस्, चाहे अब काभ्रे गयो भने त्यो कुरा हो। विशेष गरेर चाहिँ सामान्य जनताहरूसँग त्यति चाहिँ राजधानीको सरोकार हुँदैन। तर चाहिँ मान्यहरूको चाहिँ सुविधाको निम्ति विभिन्न सङ्घ संस्थाहरूको निम्ति पाए पर्ने
तर हल्ला के छ भने राजधानी आए पछाडि धेरै कुरा आउँछ, सबै कुरा आउँछ भन्ने कुरा छ क्या यहाँनिर।
त्यो कुरा त होइन। त्यो सुन्नु न, चितवन जिल्ला अब हिजो हेटौँडा त क्षेत्रीय हो नि त, मध्यमाञ्चलको क्षेत्रीय कार्यालय हो नि त होइन।
रोजगारी सँगै।
सबै कुरा किन त्यहाँ बनेन? मैले अघि नै भने अस्पतालकै हकमा
तर क्षेत्रीय कार्यालय र चाहिँ सरकारको चाहिँ प्रदेश सरकारको राजधानी
होइन, सरकारको क्षेत्रीय कार्यालय त हो त, मध्यमाञ्चलको क्षेत्रीय कार्यालय भनेको हो, हेटौँडै हो त। तर त्यो हिसाबले त्यहाँ अझै त्यति विकास भएको देखिँदैन, त्यो मात्रै हुँदैन।
त्यसरी रूपमा बुझ्नु हुँदैन त्यसो भए।
त्यस कारणले हामीले त्यसलाई हेर्ने होइन, त्यसलाई त्यसरी हामीले हेर्नुहुन्न।
अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि राजधानीकै वरिपरि चाहिँ फेरि चाहिँ प्रदेशको पनि राजधानी राख्नु त्यति उपयुक्त हुन्न भन्ने लाग्छ हैन। बरु त्योभन्दा बाहिर बाहिर चाहिँ गर्नुपर्छ भन्ने हो।
अब चितवनमै चाहिँ तपाईँको पार्टीको अध्यक्ष हुनुहुन्छ यहाँ सांसद होइन, खै त
हुनुहुन्छ
होइन, यो
उहाँले बोल्दा पनि बोल्नुहुन्न, अनि उहाँको त्यो चाहना पनि देखिँदैन जस्तो छ क्या।
होइन, यस्तो कुरा हो। अब यो आधिकारिक ढङ्गले, अब संवैधानिक ढङ्गले अब यो निर्णय गर्ने अधिकार चाहिँ मान्यजीहरूको अधिकारको कुरा भयो यो होइन।
आन्तरिक रूपमा ल गर चितवन राजधानी भनेर भनिदिने भने हुन्छ।
राजनीतिक रूपमा एउटा सहजकर्ताको रूपमा चाहिँ अब सत्तापक्ष अब नेपाल कम्युनिस्ट पार्टी नेकपाले चाहिँ पहल गर्ने नेताहरूले होइन, काङ्ग्रेसको नेताहरूले गर्ने, अरू चाहिँ पार्टीका नेताहरूले पहल गर्ने एउटा कुरा हुन्छ।
चितवनको लागि बोल्दै गर्दाखेरि बाहिर अप्ठ्यारो हुन्छ भन्ने कुरा।
तर नितान्त यो चाहिँ निर्णय भनेको प्रदेश सरकारले निर्णय गर्ने पनि होइन होइन। यो त मान्यहरूको चाहिँ प्रदेश सभासदहरूको अधिकारको निर्णय गर्ने कुरा हो। तर यति हो कि सबैको कुरा के भने ढिलो भयो, ढिलो भयो। यसलाई यदि चाहिँ निर्णय नै चाहिँ जहाँ पनि एउटा चाहिँ तोक्नै पर्छ, चाहे हेटौँडै तोक्यो भने पनि चाहिँ निर्णय गर्न परिहाल्यो, चाँडै गरौँ होइन। अब चितवन अथवा चाहिँ अब काभ्रे जहाँ पनि त्यो तोक्नु पऱ्यो नि त।
अब मिलनजी, तपाईँहरूले चाहिँ रोक्नु भएको रहन्छ होइन? त्यसो भए प्रदेशको राजधानी टुङ्ग्याउने कुरा उहाँहरूले चाहिँ अब चाहिँ आफैभित्र चाहिँ रूपमा लिएर अड्किराख्नु भयो होइन?
होइन? हामीले त तपाईँलाई भने नि मैले अघि, हामीले त हाउसै होइन, उहाँलाई थाहा छ होइन, मान्य रामलालजीलाई थाहा छ कि हामीले त हाउसै प्रतिबद्ध हामीले स्थगित गऱ्यौँ छिटो होइन।
अब तपाईँको संसदीय दलको नेतालाई पनि हेटौँडा भए पुग्छ होइन? चाँडो टुङ्ग्याउनु पर्छ भनेर।
राजधानीको यो लज्जास्पद कुरा हो, 2/3 छ अहिले पनि उहाँहरूले तोक्न सक्नु भएको छैन होइन। पार्टीका प्रधानमन्त्री अहिले सङ्घीय सरकारको प्रधानमन्त्री पनि हुनुहुन्छ, पार्टीका अध्यक्षहरू उहाँहरू हुनुहुन्छ। अब त्यही माथि पनि त्यसले गर्दाखेरि उहाँहरू 2/3 नै हुनुहुन्छ। यसमा के छ भने संविधानले प्रश्न लेखेको छ कि 2/3को प्रष्ट बहुमत हुनुपर्छ भन्ने कुरा। त्यसले गर्दाखेरि मलाई लाग्छ अरू अरू प्रदेश भइसक्यो, सानो सानो प्रदेश भनौँ न, कर्णाली भयो, गण्डकी भयो होइन, अब अरू अरू त्यस्तो कम्पिटिसन होइन। तर हाम्रो त के छ भने हामी प्रतिपक्षले नै छिटो टुङ्ग्याउँ, हाम्रो भूमिका त्यसमा हुँदैन
अब तपाईँले सम्भावना के देख्नु भएको छ? भित्र छलफल होला मान्यज्यूहरूको, दुःख सुखका कुराहरू होलान् होइन, कहाँ के गर्दाखेरि कतिको सहज हुने हो, कहाँ के अब भित्रभित्र लबिङ पनि भइराखेको होला मान्यज्यूलाई, यसो यसरी जाउँ, यसरी यसरी राजधानी टुङ्गिँदैछ भन्ने खबरहरू पनि आइराखेका होला होइन? के छ, कहाँ हुने सम्भावना देख्नु भएको छ तपाईँले यसो अड्कलबाजी गर्दाखेरि?
होइन। हामी त तपाईँलाई मैले अड्कलबाजीको कुरो होइन, प्रतिपक्षमा हामी छौँ होइन, हामी प्रतिपक्षको भूमिका हामीले निर्वाह गरिरहेको छौँ। हामीले छिटो टुङ्गाउँ भनिरहेको छौँ, जहाँ भयो नि त टुङ्ग्याउनु पऱ्यो होइन। हेटौँडा 1 नम्बर प्रायोरिटी छ हाम्रो त। नेपाली काङ्ग्रेसको वर्तमान त्यति बेला तत्कालीन सरकार पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमा त हेटौँडा अस्थायी मुकाम त राखिसक्यो नि, त्यसलाई थायी मुकाम गर्ने त
भने पछाडि त्यसैलाई गर्दाखेरि पनि भयो होइन त्यसो भए?
होइन। हामी त हेटौँडा गर्दामा हाम्रो विरोध होइन, तर हेटौँडै जान पर्छ, छोड्न पर्छ भने तर लाग्छ वर्तमान सरकारले मलाई लाग्छ कतै चेन्ज गर्न सक्ने स्थिति छैन। तपाईँलाई थाहा छ 7 नम्बर प्रदेश जम्मा 6 किलोमिटर 7 किलोमिटरको डिस्टेन्समा सदरमुकाम चाल्न सक्दाखेरि कोही सक्यो, सफलता प्राप्त गरे सकेन नि। त्यसले गर्दाखेरि के लाग्छ भने मलाई कोही हिजो मुकाम तोकेकाहरू स्थिति कतै चेन्जफेज होला जस्तो मलाई लाग्दैन। त्यो कारणले पनि हामीले के छ भने त्यो कुरा गरेर आयौँ। तथापि हामी हेटौँडाभन्दा अर्को विकल्प के छ भने अहिले मान्यजीले भने जस्तै 7वटै उसमा 3 नम्बर प्रदेश त झन् तपाईँलाई यति सुविधा भोगी हो। 3 नम्बरमा सङ्घीय सरकारको काठमाडौँ भ्याली बाहेक अरू सबै कुराले तपाईँलाई लाग्छ कि त्यसमा क्राइटेरिया राखेको छ, त्यो क्राइटेरिया मिट गर्ने भने चितवन हो, अहिले मान्यजीले भने जस्तै।
अब नामको कुरो चाहिँ के छ?
नामको कुरामा तपाईँलाई अलिकति कुरा खोलिदिउँ। म एक दिन कतै हो मैले सर्वदलीय बैठकमा थिएँ, हामी बरु प्रष्ट छौँ, प्रतिपक्षी दलमा म र हाम्रो इन्द्र बानियाजी थिएँ होइन काङ्ग्रेसको तर्फबाट। तर त्यहाँ चाहिँ के भने मुख्यमन्त्रीजी, अहिलेको आन्तरिक मामिला तथा न्यायमन्त्री अनि सबै हुनुहुन्थ्यो, अब नेमकिपाको साथी हुनुहुन्थ्यो होइन, मान्यजी हुनुहुन्थ्यो। तर कस्तो भने अचम्म के लाग्यो भने यो अरूमा विवाद होइन, नाममा पनि उहाँहरूको विवाद। फेरि राजनीतिक प्रश्न कुरा गर्दाखेरि मान्यजीले भन्न मिलेन नि, सफा कुरा भन्दाखेरि उहाँले भन्न मिल्दैन, तर राजनीतिक विवाद त्यहाँनिर। हिजोको पार्टी त जोड्दाखेरि त दुईवटा पार्टी जुट्यान हो, कम्युनिस्ट पार्टी भन्नु हो, हामी उहाँहरूलाई स्वागतै गर्छौँ, ठुलो पार्टी बन्नुहोस् होइन, 2/3 नजिक हुनुहुन्छ उहाँहरू अहिले। तर उहाँहरूको के छ भने आन्तरिक खिचोतानी कारणले हो
तत्कालीन एमाले तत्कालीन माओवादीको विवाद।
माओवादी त्यसैको अझै धङधङ्गी छ। उहाँहरूले जे बोल्नु भएको छ पहिले कुनै बेला उहाँहरूले बोलेका पार्टीका माओवादीका त्यही नजिक हुनुहुन्छ, एमाले छ एमाले त्यही नजिक हुनुहुन्छ, तर उहाँहरू दुइटै सचिएर हामी कम्युनिस्ट पार्टी हौँ भन्ने सोचमा छैन। त्यसले गर्दाखेरि समस्या हो नामाकरणको बारेमा।
अब यो राजनैतिक प्रतिष्ठा र चाहिँ हुन्छ नि एकअर्काको अस्तित्व स्वीकार्न नसक्दाखेरि चाहिँ समस्या भयो रामलालजी।
होइन, त्यो मान्यज्यूले भने जस्तो अब कुनै कुनै नेताजीहरूमा विशेष रूपमा भए होला, एउटा कुरा होला व्यक्तिगत रूपमा, तर यो अहिले त विचार नीति सबै मिलेर हामीले पार्टी एकता गरेको हौँ।
मन चाहिँ मिलेको छैन, यो कुरा चाहिँ प्रष्ट होइन त्यसो भने।
हिजो तत्कालीन होइन, तत्कालीन बहस त महाधिवेशनमा गर्ने हो होइन, महाधिवेशन खुला भएपछि बहस हुन्छ, त्यो कुरा हुन्छ।
तर सैद्धान्तिक बहसहरू त जारी छ नि, गर्ने हो, सुरु भइरहेछ भनौँ न।
मान्यज्यूले भने जस्तो त्यो कुरा अहिले नामको विषयमा के हुन्छ भने आफ्नो आफ्नो झगडा हुन्छ। विशेष गरेर आदिवासी जनजातिहरूले चाहिँ पहिलेदेखि उठाइरहेको, नेकपाले पनि के अरे
पहिचानका कुराहरू छन् त्यहाँनिर होइन।
पहिचानको कुराहरू छ, त्यो नामकरणमा भोलि छलफलमा आउला, त्यो टुङ्गेला होला। जहाँसम्म चाहिँ अब राजधानीकै अब हेटौँडा अथवा लागि जुन कुरा हामीले अहिले बहस गरिरहेको छौँ नि बाहिर मिडियामा अथवा व्यक्तिगत रूपमा जुन छ, वास्तवमा यो राजधानीको विषय टुङ्ग्याउने कुरा मैले अहिले भने यो सत्ता पक्ष र प्रतिपक्षको सवालै होइन रहेछ कि। अब यहाँ के छ भने जस्तै हेटौँडामै अहिले अस्थायी जो छ त्यहीँ राख्ने हो भने अथवा त्यसलाई सार्ने कुरा भौगोलिक त मान्यजीहरूको के छ भने सत्ता पक्षका मान्यजी भए पनि अब चाहिँ प्रतिपक्षका भए पनि काठमाडौँतिरका मान्यजीहरूलाई अथवा अरूकोलाई चाहिँ अन्त साह्रो पाए हुन्छ भन्ने कुरा छ होइन।
यो अलि भौगोलिकतामा निर्भर भयो कि काठमाडौँतिरका मान्यज्यूहरू उता एकमत,
अब चाहिँ यतातिर साइडकोलाई यता छ भने त्यो मानसिकता चाहिँ छ। त्यस कारणले सत्ता पक्ष र प्रतिपक्षको कुरा होइन, पाएक र अपायकको चाहिँ मान्यजीहरूलाई पाएक र अपायकको कुराहरू चाहिँ बहस हुन्छ।
नामको कुरा चाहिँ त्यसरी समस्या भयो।
नामको कुरामा अहिले त्यति धेरै ठुलो बहस चाहिँ भएको छैन, तर विभिन्न नामहरू प्रस्तावित छन् दुई तिनवटा। नामको विषयमा धेरै चाहिँ विवाद नहुन सक्छ जस्तो लाग्छ मलाई, किनभने पहिला पनि धेरै चाहिँ छलफल भएका हुन्, धेरै पहिला पनि छलफल भएको नामको विषयमा चाहिँ प्रदेशहरूको नामकरण विषयमा, त्यसले गर्दाखेरि
भने पछाडि यो कुरा मिल्दै जान्छ भन्ने कुरा रह्यो नि त।
अझ मिल्दै जान्छ, आखिर बेलामा टुङ्गोमा पुग्नुपर्छ।
मिलनजी, अब सरकारको काम कारबाही र कर्तव्य छ नि जुन गर्नुपर्ने, तपाईँ त प्रतिपक्ष भएर हेरिराख्नु भएको छ होइन, के छ चित्त बुझ्दो छ?
होइन, हामी त सुन्नु न अनिलजी, तपाईँलाई मैले भनिहालेँ नि, यो चित्त बुझ्ने नबुझ्ने कुरै होइन। हामी प्रतिपक्षमा छौँ, सरकारलाई हाम्रो सहयोग छ, काम कारबाही छिटो होस्, राम्रो होस्, आम जनताले पाओस् भनिरहेको छौँ। नीतिगत रूपमा भन्यो भने अहिले तपाईँ प्रदेश सभा चलिरहेको छैन, चल्न पर्ने हो, त्यो नीति निर्माणका कुरा हुन् होइन। अहिले यो त बेला त के छ भने यो अन्तरिम टाइम जस्तो सङ्घको लागि, सङ्घलाई होइन प्रदेशहरूको लागि, किन धेरै कुरा प्रदेशमा मिलाउनु पर्ने छ। एक कुरा कर्मचारी कुरा, कर्मचारीको बहाना लिएर एक वर्ष सिद्धि हेर्नुहोस्, समायोजन गर्ने भन्यो, अब हाम्रो मान्यज्यूले त्यसलाई थाहा छ अलिअलि, आफ्ना मान्छे नआइदियो भने त्यो कर्मचारी नहुने। अनि होइन, गाह्रो र साह्रो कुरै होइन, कर्मचारी भने यो पक्ष र पक्ष हुनु भएन नि, हुनु पनि हुन्न, हिजो पनि थिएन, अब भोलि पनि हुनुहुन्न भन्ने मेरो मकसद हो।
काम गर्न गाह्रो हुन्छ नि त।
दोस्रो कुरो के भने धेरै विधेयकहरू ल्याउनुपर्छ, प्रदेशमा धेरै अधिकार छ भनेको छ आम जनताले
तर विधेयकहरू लगभग आइसक्यो, अलिकति बाँकी छ भन्ने कुरा छ, अझै बाँकी छ धेरै नै।
होइन। तपाईँलाई यो 100 भन्दा बढी विधेयकहरूका कुराहरू छन् होइन। अब हाम्रो अहिले 25, 24, 25, 26 कतिवटा आएको छ, त्यो पनि नियमित रूपमा नियम बनिरहेको छैन। अझ विधेयक आइसकेपछि नियम बन्न टाइम लाग्ने छ, काम कार्यान्वयन हुन टाइम लाग्छ अझ। त्यो कुराले गर्दाखेरि समस्या त्यो हो। हामी त हेरिरहेको छौँ, हामी त सहयोगको भूमिका नै गरिरहेको छौँ। प्रतिपक्ष भूमिका त हामी हाउसमा पनि सहमतिका साथ, तपाईँलाई थाहा छ अहिले
सहयोग गर्नुपर्ने ठाउँ छ कि छैन? कि अब त्यो विधेयक पास गर्दाखेरि चाहिँ हात उठाइदिने हो, ल ताली बजाइदिने हो?
होइन बहुमत र अल्पमतमा पास भइरहेछ। प्रतिपक्षले भनेको कुरा रचनात्मक सहयोग हामी गरिरहेछौँ होइन।
तपाईँहरूले रोक्नु भएको छैन।
कति कुरा त रोक्न खोज्दाखेरि उहाँले जबरजस्ती गर्नुभएको छ होइन, त्यो कुरा उहाँ मान्यज्यूलाई थाहा छ, तर उहाँलाई पनि चित्त बुझ्दैन, त्यो कुरा थाहा छ। हामीहरू दुवैजना यो परिस्थिति तपाईँलाई नीतिगत रूपमा भन्यो भने धेरै नीति निर्माणको रूपमा प्रदेश सांसदहरूको आवश्यक हो।
होइन, आधा वर्ष लगभग टुङ्गियो, अब काम गर्ने हो नि त भनेर भन्नुभएको छ नि त उहाँहरूले।
प्रदेश सिद्धियो, सुन्नु होइन, त्यही त आधा वर्ष त केही सुरु नै त्यहाँ कामै सके होइन, विधेयकै बनेर सिद्धि होइन त विधेयक कसरी काम सुरु हुन्छ? बन्दा बन्दा 5 वर्ष सिद्धिन्छ, 4 वर्ष सिद्धिन्छ, अनि समाप्त भयो। आम जनतालाई हामीले त केही गर्न सकेनौँ। भएको प्रदेशका सांसदको नाम खातिर सांसद मात्रै भन्ने हुन्छ होइन। तपाईँ नीतिगत रूपमा नीतिहरू धेरै निर्माण, हामी त नीति निर्माण न हौँ, निर्माणकर्ता न हौँ। हाउस चलेको भए परिस्थिति हुन्थ्यो। अहिले यत्रो 3 नम्बर प्रदेशमा हेर्नुहोस्, बाढी पीडित धेरै आएको छ यो प्रदेशमा पनि। इभन भ्यालीमै काठमाडौँको मेन सदरमुकाममा मेन उमा कलङ्की जस्तो ठाउँमा त्यत्रो बाढी आयो, मान्छे पनि मऱ्यो होइन, मृत्यु भयो भने दुःखद समाचार भयो। र त्यो बेलामा पनि हामीले के गरौँ, प्रदेशका सरकारले के गरौँ भने सरकार अगाडि बढिरहेको छैन। हाउसमा भएको त विरोध पक्ष र प्रतिपक्ष दुवैजनाको त विरोध त हुन्थ्यो, घचघचाउनु त सकिन्थ्यो, खबरदारी त हुन्थ्यो। हाउस चले, सङ्घको पछि चलिरहेछ, अरू प्रदेश चलिरहेछ, हाम्रो 3 नम्बर चल्दैन हेर्नुहोस् होइन।
बजेटमा पनि बहुमत अल्पमतले पास गर्यो, नीति कार्यक्रम बहुमत अल्पमत, त्यो राम्रो भएन नि।
होइन, कार्यसूची अलि तयार भएको छैन, कार्यसूचीमा चाहिँ जानको लागि समस्या हो भनेर भन्नुभएको छ नि त उहाँहरूले त फेरि।
सरकारको होइन, सरकारको काम के? कार्यसूची ल्याउनु पर्यो नि। यत्रो वर्ष त होमवर्क त हुनु पर्यो मन्त्रालयमा, होइन? मन्त्रालयमा बस्ने मन्त्रीज्यूहरूको, होइन, पार्टीका पदमा बसेका, पार्टीबाट गएका, सरकारमा बसेका पद बहाली गरेका साथीहरूले त नीतिगत रूपमा त विधेयक निर्माता कुरामा सबै कुरामा सल्लाह गरेर ल्याउनु पर्यो नि। अब हाउस चल्ने बेला भयो अनि हाउस चल्ने बेला अब विवादको कुरा आएपछि प्रतिपक्षले हङ्गामा गर्ने, हाउस चल्ने भन्यो, अनि 2 दिन अगाडि खटपट गरेर कुरा कहाँ हुन्छ? होइन नि। त्यसरी यो नीतिगत रूपमा त वर्षौँ चल्ने कुरा हो नि।
होइन रामलालजी, अब यही तरिकाले सङ्घीयता कार्यान्वयन हुन्छ। अब यहाँ राजालाई पुनर्स्थापना गर्नुपर्छ भन्ने आवाज उठ्न थालिसक्यो, के हो खासमा? त्यही हो अब जनताले चाहेको।
यो कुरा त अब तपाईँको प्रतिगामीहरूले चाहिँ अब त्यो आफ्नो कुराहरू राख्ने कुरा स्वाभाविक भयो। अब जनताबाट विस्थापित भएपछि हामीले जब लोकतान्त्रिक गणतन्त्र स्वीकार गरिसकेपछि निर्वाचनबाट चाहिँ एउटा सरकार गरेर गठन भएर कार्यान्वयनमा गइरहेपछि उसले आफ्नो काम गर्दैछ, त्यसको उसमा चाहिँ अब जनताबाट पनि विस्थापित भइसकेपछि आएका स्वरहरू हुन् र केही सरकारका काम कारबाही हामीले जति अपेक्षा गरेका छौँ, हामी सत्ता पक्षका मान्छेहरूले पनि जति अपेक्षा गरेका थियौँ त्यो स्पिडले काम नभएको कुरा चाहिँ सबैले हामीले स्वीकार गरेका छौँ। तर त्यसका कारणहरू छन्, किनभने हामीले चाहिँ अझै पनि सङ्कटकाल नसिद्धिएको रहेछ भन्ने कुरा चाहिँ कार्यान्वयनको सन्दर्भमा चाहिँ होइन, हामीले संविधान बनायौँ त अब तिन उसको सरकार पनि बनायौँ, तर काम गर्ने क्रममा चाहिँ कर्मचारीहरूको समायोजन पर्याप्त मात्रामा सङ्घीयतामा कर्मचारी बढी आवश्यकता रहेछ, देखिँदो रहेछ, त्यो कुराको समायोजन नभएको कारण जस्तै अहिले मान्यज्यूले भन्नुभयो नि, अहिले गएको आर्थिक वर्षमा हामीले हेर्ने हो भने एउटा पुरानो संरचना थोरै कर्मचारीले काम भइरहेको थियो होइन, त्यसपछि काम अलिअलि स्पिडमा अगाडि बढिरहेको थियो अनि सङ्घीय सरकारले त्यो बेला फेरि समायोजन गर्यो। समायोजन गरेपछि कर्मचारी हेरफेर भए, हेरेपछि एउटा कर्मचारीले थालेको काम अर्को कामले फेरि त्यो मेसो पाएन अनि फेरि त्यसले समय लियो र चाहिँ तपाईँको चाहिँ काम हुन सकेन। गएको आर्थिक वर्षमा त्यो देखियो। त्यस कारणले गएको आर्थिक वर्षमा अघिल्ला भन्दा पनि अझ काम नभएको देखिन्छ। तर अब चाहिँ कर्मचारी समायोजन भइसकेपछि अब स्पिडले जान्छ भन्ने लाग्छ मलाई।
अब यो सङ्घीयता सिक्नु पर्यो, अध्ययन गर्नु पर्यो होइन, अब प्र्याक्टिसका कुराहरू होलान्।
होइन, त्यो कुरा भन्दा पनि सिक्ने र कुरा भन्ने कुरा के लाग्छ भने संसारमा जति पनि व्यवस्थाहरू सिस्टमहरू चाहिँ छन् परिपक्व कुनै पनि देखिँदैन, सिक्ने र गर्ने नै हो। त्यो कुरामा चाहिँ कहिले पनि हामी परिपक्व भयौँ अब सिक्यौँ अब कम्प्लिटली भयो भन्ने कुरा होइन।
तर नेतृत्वले गर्ने चाहिँ लिडरसिप हुन्छ नि, नेतृत्वले लिने कुराहरू हुन्छ नि, त्यो नेतृत्वमै भर पर्छ, जतिसुकै जस्तोसुकै व्यवस्था होस् त्यसलाई सफल बनाउने या असफल बनाउने भन्ने कुरा। त्यो नेतृत्व असफलतातिर लाग्या हो, गयो हो।
होइन, त्यो कुरामा चाहिँ अब हामी कति संवेदनशील छौँ भने सत्तापक्ष पार्टी होस् सरकार होस्, अब 2 नम्बरमा बाहेक अन्यन्त्र चाहिँ अब सत्तापक्षकै बहुमतको चाहिँ सरकार छ। स्थानीय उसमा हेर्नु भने त्यो छ। र नेपालको इतिहासमा पहिलोचोटि कम्युनिस्टको बहुमतको सरकार अहिले चलिरहेछ नेपालमा। र यो सरकार हाम्रो नेपालीहरूको लागि मात्रै होइन, हाम्रो चाहिँ आर्थिक विकास र समृद्धि मात्रै कुरा होइन, यो एउटा विश्वको निम्ति उदाहरण हुन्छ। यदि यो कुरा सफल नेपालमा भयो भने यसले चाहिँ अरू देशहरूमा पनि तरङ्ग चाहिँ ल्याउँछ। हामीले त वैधानिक ढङ्गले पनि जनताको बहुमतको आधारमा जनताको मत जितेर जनताको निम्ति काम गर्न सक्ने रहेछौँ भन्ने कुरा चाहिँ यो उदाहरण देखिन्छ। अर्को कुरा लामो समय हामीसँग रहँदैन।
मिलनजी, अब तपाईँहरू चाहिँ यो सत्तामा नहुने होइन, अब यो भोक प्यासले गर्दाखेरि अलि अप्ठ्यारो भयो काङ्ग्रेसलाई भन्ने कुरा छ क्या होइन, बानी पर्या छ, त्यो बानी चाहिँ अलि हुन्छ नि बिचमा रोकियो अनि अप्ठ्यारो पर्यो, त्यसले गर्दाखेरि गाह्रो भयो भन्ने कुरा छ।
होइन, यस्तो नि, काङ्ग्रेसलाई किन भोक प्यास लाग्छ? तपाईँलाई थाहा छ 46 सालको आन्दोलन पश्चात बानी पऱ्यो, तपाईँले भने ठिक, सुन्नुहोस् न।
त्यो कुवाको खानी पानी खाने बानी परिरह मान्छेलाई त
तर के छ भने धेरैचोटि काङ्ग्रेस त सत्तामा आउने बस्ने आउने जाने, तर रुलिङ अहिले वर्तमान सरकारका कहिले त्यति बेला तत्कालीन एमालेसँग सहमति भएर काङ्ग्रेसले सरकार चलाएकै छ, एमालेलाई नै सरकार चलाउन दिएकै छ, माओवादीसँग पनि मिलेर सरकार चलाएका हौँ। योभन्दा केही समय अगाडि पनि होइन मिलेर होइन।
जता पनि मिल्या छ होइन।
काङ्ग्रेसले त के छ भने एउटा कुरो काङ्ग्रेसको एउटै मात्र नीति छ, यो सङ्घीयता, सङ्घीय गणतन्त्र, लोकतन्त्र गणतन्त्र स्थायी र दरिलो होस्, स्थायित्व प्राप्त गरोस्। यसमा तपाईँलाई भने जस्तै अहिले एउटा कुरा हाम्रो मान्यजीलाई जोड्नुभयो, राजाको पुनर्बहाली, यो कतै कतै कुरा त आइरहेको तपाईँलाई थाहा छ।
तपाईँहरूको पार्टीभित्रै पनि लगभग सुरु भएको छ कि भन्ने कुरा छ, हिन्दू राज्यका कुराहरू पनि आइराखेका छन् पार्टीभित्र बहस।
अब म होइन, हाम्रो पार्टीभित्र त सुरु भएको छैन। हेर्नुहोस्, होइन, हिन्दू राज्य त तपाईँलाई थाहा छ नि, हाम्रो केन्द्रीय उसबाट स्टेटमेन्ट निस्किसकेको छ, प्रवक्ताले पनि भनिसक्नु भएको छ कि स्वविवेकमा आफ्नो व्यक्तिगत कुरा हुन्, पार्टीको धारणा
अब त्यत्र जिल्ला सभापतिहरूले हस्ताक्षर गरेर बुझाउनु भएको छ तपाईँहरूको?
होइन। हस्ताक्षर गरेर के गर्ने, पास त हुन सकेन, तपाईँलाई थाहा छ। हस्ताक्षर गौण कुरा होइन, हस्ताक्षर दियो तर पछि आएर हस्ताक्षर गरे होइन भन्ने पनि सभापति तपाईँले सुन्नुभयो नि।
नक्कली रहेछ भन्ने कुरो बुझ्नु पर्यो त्यसपछि। तर एउटा कुरो के छ भने अस्ति भर्खर मात्र हाम्रा उप प्रधानमन्त्री, अहिले वर्तमान उप प्रधानमन्त्री पूर्व राजा ज्ञानेन्द्रसँग भेट्न जानुभयो भन्ने सुने, ईश्वर पोखरेलजी, सरी, उप प्रधान दिनुभयो
ईश्वर पोखरेलजी उहाँले पनि स्पष्ट उक्ति दिइसक्नु भएको छ, भेट्यायो भने चाहिँ प्रमाण ल्याऊ, आधार ल्याऊ, होइन भने माफी मागो भन्नुभएको छ।
होइन, तर आयो त कतैबाट त आयो। अब यो भित्र र बाहिर भन्ने कुरा होइन। अस्ति प्रधानमन्त्रीले भने जस्तै रका साथीहरूसँग भेटेन, रलाई मैले भेटै भेटेन भन्यो, रले दियो स्पष्टीकरण कि रले दिइसक्यो कि रकाबाट प्रतिनिधि आउनुभएका।
गुप्तचरसँग तपाईँकै पार्टीका सभापतिसँग नि भेटघाट भयो भन्ने कुरा आएछ।
होइन, हाम्रो सभापति त भेट्ने नै भयो, उहाँले सबैलाई भेट्यो, भेट्यो भन्दा के बिग्रियो त? हाम्रो सभापति त भेट्यो भने त लुकाएर कुरा जरुरी छैन नि, होइन र? उनले हाम्रो मित्र राष्ट्रको, भारतको, चिनको जो कोही आउँदाखेरि भेट्दाखेरि केही फरक पर्छ, तर लुकाउनु पर्ने आवश्यक छैन।
कतिपय कुरा लुकाउनु पर्ने आवश्यकता हुनसक्छ नि त, अफरका कुराहरू होला नि, अब त्यो ठ्याक्कै भन्न मिल्दैन नि त।
होइन, त्यो चाहिँ तपाईँले भने जस्तै त्यो हुन सक्ला, तर त्यो कुरा होइन। हामीले त आम जनताले थाहा पाउनु पऱ्यो अहिलेको सञ्चार साधनको कुराले पनि। तर अहिले अर्को कुरा सुन्नमा आइरहेको छु, प्रधानमन्त्रीज्यूले अझ पूर्व राजा ज्ञानेन्द्रसँग सिङ्गापुरमा भेट्ने पनि, कता ब्याङ्ककमा हो कि सिङ्गापुरमा भेट्ने कुरा पनि तपाईँले सुन्नुभयो होला, पेपर मिडिया पनि आइरहेछ। तर मलाई लाग्छ के भने यो केही हुने होइन, भेट्दामा केही ठुलो कुरो, म त्यत्रो ठुलो आकाशे खस्ने होइन, पुनर्स्थापन गर्ने पनि होइन जस्तो मलाई लाग्छ। किन आम जनता यत्रो जनताले चाहेर गणतन्त्र प्राप्त पश्चात अब यो हुन्छ भन्ने मैले सोच्दिनँ। तर परिस्थिति के छ भने अहिलेको वर्तमान सरकार
अलिक कोल्टिने हो कि भन्ने आशंका चाहिँ व्यक्त भएको छ होइन, परिस्थिति अलिक कोल्टिने हो कि अलिक संशय पैदा भएको छ होइन त्यसो।
अनि त्यो त जनतामा भइहाल्छ। हेर्नुहोस् कहिले के हुन्छ कहिले के हुन्छ, त्यो नहुने ठुलो कुरा होइन। तर मैले चाहिँ पत्याउँदिनँ यो होला जस्तो, मैले चाहिँ सम्भव देख्दिनँ। तर सम्पर्क र संवाद हुँदैमा केही ठुलो कुरो घटिहाल्छ भन्ने
तर यो रामलालजी तरङ्ग जुन आइराखेको छ नि अहिले, विप्लवजीको पनि अलिअलि तरङ्ग छ होइन, सँगैका कुराहरू राजावादीहरू अलिकति चाहिँ हौसिएका कुराहरू पनि आइराखेका छन् होइन, अब अलिअलि चाहिँ चेतावनीका कुराहरू आवाजहरू पनि सुनिन थालेका छन्, यो के हो अब?
मलाई व्यक्तिगत रूपमा मलाई के लाग्छ भने
यो चाहिँ अहिलेको व्यवस्थामा रहेका नेतृत्वकर्ताहरूले जो चाहिँ गर्न सकेनन्, कमी कमजोरी भयो, त्यसको परिणामस्वरूप आएको होइन यो?
यस्तो हो, अहिलेको नेतृत्वले गर्न सकेनन् भन्ने कुरा चाहिँ म स्वीकार गर्दिनँ। किनभने अहिलेको चाहिँ सरकारले एउटा आधार तयार, मैले अहिले भनिसकेँ, त्यसको आधार वर्ष भयो, ऐन कानुनका कुराहरू थियो, किनभने त्यो चुनावभन्दा अगाडि बन्नु पर्थ्यो नि त, त्यहाँभन्दा अगाडि संसद थियो, संविधान 72 सालमा जारी भयो।
त्यो त एउटा बहाना मात्र जस्तो भयो क्या, हामीले खुवाइरहेछौँ, पानी खुवाइरहेछौँ, अब
त्यो बाना होइन, यथार्थ सुनौँ न, त्यो कुरा सुनौँ न, त्यो कुरा तपाईँ एक वर्ष, अब एक वर्ष चाहिँ हामीले हेऱ्यौँ भने तपाईँको त्यो देखिन्छ परिणाम, त्यो आत्तिनु पर्दैन।
एक वर्ष कुर्नु पर्यो होइन त्यसो भए।
प्रतिपक्षहरूले कसैले आत्तिनु पर्ने जरुरतै छैन। एक वर्ष यो अघिल्ला वर्षहरूमा चाहिँ थालेका कामहरू यो वर्ष तपाईँको धेरै जसो कामहरू सम्पन्न हुन्छ।
होइन। हामीले आत्या छैन है मान्यज्यू, हामी आत्या छैन, हामी सहयोगी भूमिका नै छौँ।
धेरै ठुला चाहिँ कुरा होइन, धेरै चाहिँ अब धेरै मेगा ठुला मेगा प्रोजेक्टकाहरूका बाहेक कुराहरू चाहिँ त्यो छ। सरकारले हरेक कुरामा कडाइ गर्दाखेरि हिजो त्यही कुरा मैले भनिरहेको छु, हिजो चाहिँ तपाईँ हामी धेरै ढङ्गमा मान्छे के छ भने हामीले के देखिरहेको छौँ भने हामी सधैँ चाहिँ होटल चोकमा अथवा सामाजिक सञ्जालमा चाहिने नचाहिने सबै
तर प्रदेश सरकारकै बजेट चाहिँ अलिक कार्यान्वयन भएन, अब चाहिँ बढ्छ भन्न खोज्नु भएको तपाईँले?
होइन, मान्यज्यूलाई विषयमा थाहा छ, गत वर्ष प्रदेश सरकारको, हाम्रै सरकारको नियर एबाउट 20% पनि काम हुन सकेन, मान्यज्यूलाई पनि थाहा छ।
कुराहरू, तर फेरि कमजोरीको कुरा आलोचना गर्नुपर्छ है।
हेर्नुहोस्, तर त्यति बेला तत्कालीन समय धन्न एउटा उपभोक्ता समिति मार्फत सडन मान्यज्यूहरू, हामी मान्य लगायतले 110ले विकास निर्माणको काम अगाडि बढाउँ भन्ने हिसाबले उपभोक्ता मार्फत गर्न त्यो चाहिँ सफलता प्राप्त गर्न सक्यो होला, अन्यथा कुनै विकास निर्माणको काम अगाडि बढेन, मान्यज्यूलाई पनि थाहा छ। त्यसले गर्दाखेरि हामी त्यत्रो विधि पूर्वाग्रही छैनौँ कि हामी त विकासमा रचनात्मक रूपमा होइन काम अगाडि बढ्छौँ, रचनात्मक सहयोग गरेकै छौँ, तर काम गर्ने खुबी त हुनु पऱ्यो नि।
त्यो खुबी देखिएन,
प्रदेशमा देखिएन मलाई लाग्छ, हाम्रो 3 नम्बर प्रदेश देखिएन, अरू प्रदेश त मैले देखाएको छु, बुझेको छैन।
अब एक वर्षमा देखिन्छ भन्नुभएको छ नि त उहाँले त, लाग्छ तपाईँलाई?
मैले मान्यज्यूलाई अनुरोध गर्छु, अरूहरूलाई पनि सबै चाहिँ उसलाई के अरे आग्रह गर्न चाहन्छु, तपाईँहरूले यो वर्ष अब धैर्य गरौँ, यो वर्ष चाहिँ धैर्य गरौँ। तपाईँ धेरै ठुला प्रोजेक्टहरू बाहेक अरू चाहिँ हामी निर्माणका विकास निर्माण काम प्रदेश सरकार होस् स्थानीय सरकार होस्, हिजो थालेका कामहरू धेरै कुराहरू सम्पन्न हुन्छन् होइन।
ठुला मेगा प्रोजेक्टहरू चाहिँ सार्वजनिक हुन्छन्।
अहिले जति अहिले निर्माणका कुराहरू लथालिङ्ग देखिएका छन् ती हुन्छन्
रामलालजी, अब त्यो सँगै चाहिँ अब यो प्रदेशका मान्यज्यूहरूले चाहिँ अलिकति बजेटका कुराहरू पनि आएका छन् क्या, प्रदेश सांसदले बजेट लिएर चाहिँ के गर्ने हो खासमा?
होइन। बजेट
यो सदुपयोग दुरुपयोगका कुराहरू सत्तापक्ष पनि मिल्ने प्रतिपक्ष पनि मिल्ने यो होइन, कसैले
होइन, वास्तवमा यो के हो भने मलाई के लाग्छ
बजेट लिने
क्वेसनै
भने
कुरामा
नउठाउने।
यो विषय के हो भन्नु होला भने मलाई पनि के लाग्थ्यो भने हिजो सभासद कोषको नाममा केही रकमहरू दुरुपयोग भएका देखिएका छन्, त्यसको असर अहिले देखिएको।
3 करोडको कुरा आइराखेको छ नि अहिले, हिजो जनप्रतिनिधि त्यति थिएनन्।
तर मलाई लाग्छ यहाँ चाहिँ के छ भने मिडियादेखि लिएर हरेक मान्छेलाई के छ भने ल सब पैसा चाहिँ सभासदलाई 6 करोड 4 करोड 3 करोड दियो भन्ने कुरा।
प्रदेश सांसदमै त्यो कुरा उठिराखेको छ।
तर यो त प्रक्रियागत कुरा हो।
वास्तवमा एउटा विधायक भए पनि हामी विकास जनताका प्रत्यक्ष विकास निर्माणसँग सुख दुःखसँग समूह हुने भएको कारणले गर्दाखेरि हिजो हामीले निर्वाचनमा गरेका कतिपय कुराहरू यो गर्छौँ भनेर बाचा गरेका कुराहरू त्यो त पुरा गर्नुपर्छ त।
होइन, त्यो त गाउँपालिका नगरपालिका वडासँगै गएको छ त।
त्यो हामीले चाहिँ सुन्नु न, छ त्यो छ त, त्यसैमा जोड्ने त हो नि, आखिर गर्ने त्यही हो। आखिर हामीले अहिले जस्तै मान्नुहोस्, अहिले प्रदेश सरकारले प्रदेश पूर्वाधार विकास कार्यक्रम अनुसार 3 करोडको रूपमा विनियोजन गरेछ। त्यो पैसा कहाँ हुन्छ? 50 लाखभन्दा माथि भयो भने प्रदेश सरकारको सम्बन्धित निकायले चाहिँ टेन्डरबाट गर्छ, नभए चाहिँ तपाईँको चाहिँ संसद अनुदान गरेर स्थानीय निकायलाई दिन्छ, उसले कार्यान्वयन गर्छ। प्रदेश सभाले आफ्नै कामले त होइन त,
होइन, यसमा चाहिँ के भने यो विकास बजेटको कुरामा म अनिलजी अलिकति कुरा राखिदिएँ, मैले मानिसहरूलाई
पैसा त प्रदेश सभासदले त होइन, चेक बुझ्ने त होइन त।
अब त्यो त्यसमा तपाईँहरूको सहमति हो खासमा यो 3
यसमा त
होइन, सुन्नुहोस् न, 3 करोड पाउने भन्दा पनि यसमा
करोड पाउने कुरामा एकदम चाहिँ अब सबै
प्रदेश सभासदले चेक बुझेर ल्याउने उ गर्ने त आफ्नो खाता राख्ने त होइन त।
सुन्नु न, होइन यसमा के छ भने नमान्यले उ गर्ने हो होइन।
यो त
तर एउटा कुरा के छ भने हिजोको परिस्थिति आज फरक के छ भने निर्धारण गर्ने कार्यविधिको बारेमा फरक बोल्नु भएको छ।
योजना निर्धारण गर्ने हो।
प्रतिनिधि सभा पनि त्यही छ, वान म्यान वान पोस्ट जस्तो। प्रतिनिधि सभाको सांसद भयो भने उहाँले 6 करोड, पोहोर गत वर्ष 3 करोड, यसपालि 6 करोड छ। 6 करोड वान म्यान वान पोस्ट भनेको त्यो करप्सनको कुरा हुनसक्छ, तपाईँलाई थाहा छ। एकजना व्यक्तिले गरेर कहीँ समाधान हुँदैन। यो प्रदेशमा पनि अहिले कुरा कार्यविधिको कुरा आइरहेको छ। सुन्नुहोस्, 3 करोड त परेको छ, कार्यविधि कसरी बन्छ कुरा बुझ्नु। क्षेत्र निर्माण विकास कोष प्रतिनिधि सभाको होस् या प्रदेश सभाको होस्, क्षेत्र विकास कोषमा चाहिँ के भने त्यसमा एक सिङ्गल व्यक्ति भयो त त्यो खराब भयो। हिजोको परिपाटी थिएन। हिजो त के भने निर्वाचित सांसद होस् अथवा चाहिँ त्यसमा उमेरको हिसाबले जो सिनियर थियो उसको संयोजकत्वमा गर्ने एउटा समिति बन्थ्यो सांसदहरू, त्यो क्षेत्रको या त्यति बेला प्रतिनिधि सभाको हुन्थ्यो, अहिले हामी प्रदेशको भएर प्रदेशको त्यति सांसद हुनुपर्ने जस्तो मलाई लाग्छ। त्यो एउटा क्षेत्र कोष त्यसरी बनेर गयो भने चाहिँ विकास निर्माणको आम जनताले पाउँछन् हेर्नुहोस्। नत्र भने सिङ्गल म्यान सिङ्गल पैसा हो भने प्रतिनिधि सभाको एकजना सांसदले 6 करोड खर्च गर्ने निर्वाचित सांसद, अथवा प्रदेशको सांसद 3 करोड आफ्नो हिसाबले खर्च गर्ने, त्यसको त एकाउन्टेबिलिटी त कसैलाई हुँदैन हेर्नुहोस् होइन। त्यो कारणले गर्दाखेरि के हो भने कार्यविधि कसरी आउँछ
अहिलेको यो कार्यविधि ठिक छ त्यसो भए?
होइन, छैन, प्रतिनिधि सभाको छैन, हाम्रो प्रदेशमा कार्यविधि आएको छैन। हामीले त्यसमा हाउसमा कुरा निकाल्दाखेरि नि हाम्रो मान्यज्यूलाई थाहा छ, कार्यविधि आएपछि कार्यविधि बन्छ, कार्यविधि हामी तपाईँ हामी सबै मिलेर गर्ने भन्ने कुरामा हाम्रो सल्लाह हो।
अब अन्त्यमा रामलालजी, प्रतिपक्ष उहाँले भन्नुभएको छ प्रतिपक्षको चाहिँ सहयोग हामीले गरिरहेछौँ होइन, भइरहेछ, तपाईँहरूले राम्रोसँग काम गर्नु, सकारात्मक परिणामहरू दिनुहोस् भनेर, के छ प्रतिपक्षको सहयोग कतिको आइरहेछ अलिक क्लियर भनिदिनुहोस्।
त्यो कुरा त उहाँहरूले होइन, उहाँ मान्यज्यूले भने जस्तै अब प्रदेश नम्बर 3 को हाउसको कुरामा गर्ने हो भने जे जति सहयोग गर्नुपर्ने कुराहरूमा अब केही कुराहरू प्रतिपक्ष भएपछि आफ्नो कुरा धर्म हुन्छन् होइन, आफ्नो धर्मअनुसार पालना गर्ने कुराहरू चाहिँ संसदीय उसमा चाहिँ लोकतान्त्रिक रूपमा त्यो स्वाभाविक हुन्छ।
बसका कुराहरू हुन्छन्,
तर त्यस्तो चाहिँ पुरै रोक्ने किसिमको चाहिँ मैले देखेको छैन। त्यो कुरा चाहिँ त्यो सकारात्मक र बरु एउटा मैले अहिले जस्तै मान्य हामीले चाहिँ यो बुझिरहेको के जनमानसमा बुझाइएको र मिडियाबाट पनि चाहिँ भनाइएको चाहिँ यो प्रदेश सभासद कोष भएपछि पैसा सोझै संसदमा गयो भन्ने जो छ यो चाहिँ होइन, यो त यस्तो यो गलत चाहिँ प्रचार भएको छ, यो गलत प्रचार रोक्नुपर्छ।
सकारात्मक तरिकाले अगाडि बढिराखेको छ त्यसमा। मान्यज्यू हाम्रो स्कुललाई बजेट चाहियो, मान्यज्यू हाम्रो क्लबलाई बजेट चाहियो। अब कार्यविधि सही बनाउनु पर्यो भन्नुभएको छ नि त उहाँले।
वास्तवमा प्रदेश सुनौँ त्यो कुरामा एकदम ठिक हो, त्यो कुरामा समस्या जस्तो अहिले कार्यविधि बन्ने भन्ने कुरा के हो भने जुन निर्वाचन प्रदेश क्षेत्रको प्रत्यक्ष निर्वाचित सभासद छ त्यो ठाउँमा भएका चाहिँ अब समानुपातिक सभासद हुनुहुन्छ, त्यसपछि स्थानीय निकाय हो बसेर चाहिँ छलफल गर्ने हो होइन।
अब हामी अन्त्यमा छौँ मिलनजी।
अब त्यो त हामीले त योजना मात्रै दिने हो, अब यहाँका
अब यो खास गरी अब संसद बैठकको सञ्चालनका कुराहरू, दबावका कुराहरू तपाईँहरूले जे जसरी गर्नुभएको छ नि, राजधानी नामाकरणका कुराहरू, अब यो चाहिँ दबाव के कसरी भइराखेको छ तपाईँहरूलाई?
होइन, दबाब त हामीले प्रतिपक्षी तरिकाले हामीले अस्ति भर्खर पनि हामी प्रमुख सचेतक लगायत हामीहरूले भेट्यौँ मुख्यमन्त्रीलाई।
कि अब कहिले बोलाउँछ त्यहीले जाने?
तपाईँले यो यस्तो अहिलेको अपार वृष्टिको कारण होस् या नीति निर्माणका कुरामा धेरै कुराहरू विधेयकका कुराहरू आछन् होइन।
उहाँ कतिको गम्भीर हुनुहुन्छ?
उहाँले चाहिँ के भन्यो भने गम्भीर त उहाँले गम्भीरता त सो गर्नुभयो, तर उहाँहरू सबै यो मन्त्रीहरू मुख्यमन्त्रीज्यू पनि अब हामीले भन्दाखेरि सबै तपाईँले भने जस्तै ठ्याक्कै उद्घाटन र समापन यसमा मात्रै तल्लीन हुनुहुन्छ सबै मन्त्रीज्यूहरू।
उद्घाटन गर्ने समापन गर्ने मात्रै भन्नुभयो।
थाहा छ धेरै कुराहरू छन्, लोकसेवाका विधेयकका कुरा, पुलिसका विधेयकका कुराहरू, धेरै कुराहरू आछन्। कुरा नमिल्दाखेरि धेरै प्रदेशमा धेरै ऊ छैन। हेर्नु प्रदेशको काम के छ हेर्नुहोस्, मुख्यमन्त्री आउनुहुन्छ, सर आउनुहुन्छ, यहाँ प्रशासन उसको हातमा केही छैन। हाम्रो मान्यज्यूलाई थाहा छ, यहाँ कुनै निकाय छैन, प्रदेशको अन्तर्गत कुनै निकाय छैन, न पुलिस छ न प्रशासन छ, जिल्ला प्रशासन छ। भने कसलाई सेवा सुविधा लिडरमा छ, त्यो कुरा सही कुरा हो।
सेवा र सुविधा मात्रै छ हैन?
तर त्यसले गर्दाखेरि के छ भने नीति निर्माण गरेर नीति हामीले विधेयक ल्याएर छिटछिटो गरेर हाउसबाट कम्पिटिसन पुरा हाउस भने ठुलो कुरो, हाउस त रेगुलर चलोस् न, नीति निर्माणका कुराहरू आउँछन्, सरकारलाई खबरदारी कुरा हुन्छन्, होइन र? सबै कुरा हाम्रो मान्यज्यू हामी सबै त्यसमा लागौँ भन्ने कुरा हाम्रो छौँ। तथापि हाम्रा सीमित सरकारमा बस्ने, अहिले सरकार भने 7 जना हुनुहुन्छ, 6 जना अहिले होइन, मुख्यमन्त्री सहित 6 जना 7 जना हुनुहुन्छ। अब उहाँहरू आफै मात्रै सञ्चालन गरेर चल्दैन भन्ने कुरा मात्रै हो। त्यसले गर्दा के हो भने हामीले रचनात्मक सहयोग त गरिरहेकै छौँ, सब कुरा हामीले राजधानी कुरा होस्, नामाकरण कुरा होस्, गरौँ छिटो, इमिडिएट गरौँ।
उहाँहरू बिच कुरो मिल्यो भने
त्यही कारणले गर्दा यो अहिले सञ्चालन पनि ढिलो भएको कारण राजधानी र नामाकरणको कुरा हो मलाई लाग्छ, विशेष त्यो छैन।
अरू खासै केही होइन त्यसो
अरू त के विधेयक ल्याएन।
हुन्छ। यो समय र कुराकानीको लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। अब प्रदेश सभा चाहिँ अगाडि बढोस्, सफलतातर्फ अगाडि बढोस् होइन। अब जनताले सन्तुष्ट हुने आधार तय गर्नुहोस्। धन्यवाद छ यो समय र कुराकानी।
धन्यवाद सर, विचार विचार राख्ने अवसर दिनुभएकोमा।
हस्, तपाईँलाई पनि धन्यवाद छ, हाम्रो कालिका टिभीलाई पनि धन्यवाद छ।
हामीले कार्यक्रम फेस टु फेसमा आज कुराकानी गऱ्यौँ सत्ता पक्षका नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रदेश सांसद रामलाल महतो, त्यस्तै गरी प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका एकजना प्रभावशाली नेता एवं प्रदेश सांसद मिलन बाबु श्रेष्ठसँग रहेर विशेष गरी प्रदेश सभाको काम कारवाही, सरकारको काम कारवाहीबाट जनता कति सन्तुष्ट छन् भन्ने सन्दर्भमा कुराकानी केन्द्रित गऱ्यौँ। कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। अनिल भट्टराई बिदा हुन्छु। नमस्कार।
हस्।